सबैजनालाई जय मसीह। तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ मैले फेरि पनि भ्लग गरेको। अब चाहिँ म सधैँ भ्लग गर्छु भन्दा पनि हाल्छु भ्लग कोही कोही बेला भए पनि होइन। अनि आज चाहिँ म यहाँ आएको छु खोला भएको जग्गामा। यो हो खपुर बस्ती, हाम्रो घरको अलिक बजार तलपट्टि होइन। यहाँ चाहिँ अस्ति एकदमै खोला यहाँ बगिरहेको थियो अनि त्यहाँ चाहिँ हामी आइरहेको छ। यहाँ साथी छ, यहाँ म छु। यस्तो मन पऱ्यो नि त भ्लग गर्नु हो यो देखेर अन्त गरेको। कस्तो दामी देख्छ यहाँ। खोला बढेको छैन भने चाहिँ दामी देख्छ यो। खोला बढ्यो भने चाहिँ अब्बुई यहाँ ड्याम्मै खोला हुन्छ। अस्ति यहाँ फ्लड आएर यहीँ त सबै बगाएको त यिनीहरूको घर बगाएको अहिले माथि मेरो घरको छेउमा सरेको छ होइन।
ला यत्रो भनेको
अनि यहाँ कस्तो दामी देखिरहेछ।
के गर्दैछ?
ए पुरा हल्लियो होला तर आइसला अब जान्छु।
हेर्नु त हामी कहाँ आएको फोटो
आइसला ला लुगा भिजेको जस्तो लाग्यो। कस्तो मजा आयो। शीतल भयो शीतल।
गरम भयो, स्विमिङ गर्नु आएको, आउनु स्विमिङ गर्नु आएको हामी।
यहाँ त खोला बढ्यो भने फेरि डेन्जर हुन्छ नि, यो ड्याम्मै खोला हुन्छ यो देखेको। यो चाहिँ नि त्रिवेणी जाने बाटो हो यो।
अह यहीँ तल गाउँमै।
हामी कहाँ आयो? यहाँ माथि गाउँ छ हो, हामी चाहिँ यहाँ तल आइपुगेछ। अब चाहिँ म कोही कोही बेला भए पनि भ्लग गर्छु होइन। कस्तो देख्छ हौ। ऊ पर त्यहाँ माछा मार्नु हुँदै रहेछ। यहाँ चाहिँ अहिले पुरा माछा मार्नेहरू हुन्छ। हेलो, यो चाहिँ त्रिवेणी जाने रोड चाहिँ नि यहाँ यस्तो भएको छ कि, यहाँ हेर्नुहोस् न, छैन अहिले त। यहाँ हेर्नुहोस् त रुख कत्रो बढी पल्टाएर है, बाफ्रे। खोलाले चाहिँ नि फेरि सानो ठुलो केही देख्दैन रहेछ। खोलाले चाहिँ नि ढुङ्गा भए ढुङ्गै पल्टाइदिने, रुख भए रुखै, घर भए घरै नि। यस्तै हुन्छ, प्रकृतिको भरोसा गर्नु हुँदैन। अन्त नि यहाँ चाहिँ रेशमा कामा चाहिँ नि बिफोर लास्ट इयर चाहिँ अब बित्नु भएको थियो नि त होइन। अनि यहाँ चाहिँ कता दफन गर्नुभएको थियो देख्दैन पनि, पुरा यस्तो भइसकेको छ। यहाँ चाहिँ यस्तो ग्रेभयार्ड छ नि त कि। यो त तल रोड थियो होइन, यो जग्गामा यता रोड थियो तर अहिले छैन। यस्तो ग्रेभयार्ड त यस्तो भइसकेको छ, कब्रस्तानहरू सबै पुरिसकेको छ हो। ए सबै पुरिसकेको छ। रेशमा कामा चाहिँ ऊ यहाँ यता के कता छ अलिअलि खोला देख्दै थियो अरे हो, अहिले छैन त्यो पनि। यहाँ यस्तो भएको छ। पहिला हामी हिँडेर कहाँ पुग्थ्यो बेनी होइन, उता बेनी मिन्स त्रिवेणी। अहिले छैन बाटो पनि, जानु पनि पाउँदैन, क्याम्पिङहरू लाग्थ्यो होइन, अहिले छैन। कहाँदेखि कहाँ के भइसक्यो हाम्रो टिस्टा चाहिँ। बेसी पाप बढेर होला हौ टिस्टामा है यस्तो भएको। टिस्टामा मात्रै नभएर पनि होइन, फेरि चारैतिर यस्तो होइन। अहिले त पानीहरू पऱ्यो भने कस्तो डेन्जर ल्यान्डस्लाइडहरू हुन्छ हो। कस्तो चिसो भएको खोलाको छेउमा ल्यान्डस्लाइडहरू हुन्छ अनि यस्तो खोलाहरूले घरहरू बिगारिदिन्छ। त्यही हो बर्खाको सिजनमा। अब त बर्खा गइ पनि सकेको छ भन्दा पनि कोही बेला पानीहरू परेर होइन बिगार्नु त काम त गर्छै गर्छ। अब कसैले प्रकृतिलाई रोक्नु सक्दैन। यहाँ यस्तो छ, कस्तो दामी देखेको।
पर चाहिँ त्रिवेणी देख्दै रहेछ, तर अलिअलि हेर्नुहोस् ल, यी यता हो अलिअलि। यहाँ चाहिँ राफ्टिङहरू पनि हुन्छ। अब त सिजनहरू एकदम ओपन भयो, शीतल भयो। फिसिङ गर्नुहुँदैछ ऊ पर। अब चाहिँ खोलाहरू पनि नि ग्रिन कलरको हुन्छ, सानोबडे हुन्छ होइन। पहिला झन् सानो न सानो हुन्थ्यो होइन, अहिले चाहिँ अब पुरा यो फ्लडहरू आएर लास्ट इयरदेखिको, लास्ट इयर बिफोर लास्ट इयरदेखि झन् फ्लडहरू आएर पुरा बिगारेर चाहिँ नि ठुलो यत्रै हुन्छ। यी आम्मामा कत्रो हुन्छ। पहिला चाहिँ यत्रो बढी ग्रिन कलरको हुन्थ्यो होइन, अहिले त ठुलो हुन्छ पहिलाको भन्दा। यहाँ बस्नु मन पऱ्यो हौ कि, तर त्यहाँ खोला ठुलो खोला नि त गहिरो, मलाई त डर लाग्छ तर खोलासँग कि, डर त सबैलाई लाग्छ नि। यहाँ बस्छु यहाँ हेर्नु। ओइ आयो, माछा मार्नु हुँदो रहेछ, डिस्टर्ब गऱ्यो भनेर कराउनुहुन्छ होला। माछा मार्दा त हल्ला गर्नु हुँदैन नि त होइन। के के हो यहाँ चाहिँ फेरि बस्तीहरूबाट कहाँ कहाँबाट पनि आउनुहुन्छ नि माछा मार्नु चाहिँ, फेरि शीतल भयो। कतिजनाले यहाँ उयो थापिरहेको छ, के भन्छ यसलाई, फिसिङ रड हो कि के हो। मलाई चाहिँ अचानक भ्लग गर्नु मन पऱ्यो कि। म चाहिँ खास बजार आएको थिएँ होइन, साथी र म। बजारभन्दा पनि यता मेरो पञ्चायत अफिसमा आउने काम थियो हो। अन्त साथी र म आएको थियो, अन्त त्यहाँ आयो, त्यहाँदेखि काम भएन हो। अन्त चाहिँ यता जाउँ तल भनेर चाहिँ यहाँ आएको। अनि यस्तो दामी देखेँ कि, दामी मतलब कस्तो मजा आयो नि त हो। अनि भ्लग पनि बनाउँछु अब त म, कोही कोही बेला भए पनि भ्लग हाल्छु भनेर चाहिँ मैले भ्लग गरेको। हाल्छु कि हाल्दिनँ हौ, तर राम्रो भयो भने हाल्छु, राम्रो भएन भने हाल्दिनँ ल। यहाँ बसिरहेको छु। यहाँ हेर्नु न फेरि यहाँ चाहिँ यति नै हो। म सर्ट भिडियो सर्ट भ्लग हाल्छु नि ल। आजको भ्लग यति नै हुन्छ होला, मैले सर्ट बनाएको एकदमै। अब अहिले भेटौँ ल, बाई बाई। बस्दा बस्दा राफ्टिङ पनि आयो, कति मजा आइरहेको होला है। इन्जोय। कहाँ ल्या कहाँ देखाउँदै रहेछु। म टिस्टाकै हो होइन, यहीँ बस्छु। हामी यहीँ आउँछ कोही बेला। तर एक त राम्ररी राफ्टिङ चढेको छुइनँ, एक त राफ्टिङ चढेको छुइनँ, यहीँदेखि यहीँसम्म पनि नचढ्ने अभागी भन्नु कि नजानेको भन्नु कि डरले नचढेको भन्नु, अब के भन्नु हो। कहाँ कहाँ मान्छेहरू आएर होइन यसरी इन्जोय गर्छ होइन। तर अहिलेसम्म मेरै यानि कि दाजुको राफ्टिङ छ, तर यहाँ हेर्नु, म अघि यहाँ बसेर फोटो खिच्दै थिएँ कि, हेर्नुहोस् न आरिसले नि यहाँ आइपुगिहाल्यो फोटो खिच्नु।
यो आरिस भनेको भ्लगमा नहाल्दा
हाल्छु है, आरिसले नि यहाँ आएर ऊ मेरो स्ट्यान्ड हो है त्यो,
कतिमा किनेको यो स्ट्यान्ड कतिमा?
मैले यो किनेर ल्याएको दोकानबाट बस्ने हो। अनि यहाँ हेर्नु न फोन राखेको। ठिकै छ, अब आफूले जे गर्यो अरूलाई पनि गर्नु दिनु पऱ्यो।
देशी जुगाड भन्छ क्या यसलाई चाहिँ।
फोटो खिच्दैछ हो, एउटा स्टेटस राख्नु 20वटा फोटो खिच्छ। अब यो ट्यालेन्ट त सबैकोमा छ, नभएको कुरा होइन यो ट्यालेन्ट होइन।
अब चाहिँ हामी फर्केको होइन, यति नै हो आजको भ्लग। यो खोलाकै मात्रै मैले भ्लग गरेको छु, अरू केही पनि होइन होइन। अब चाहिँ हामी घर जान्छ। बाई बाई। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो?
हामी अब घर जान्छ।
कस्तो मजा आयो?
मजा आयो। चिसो खोला यस्तो डरलाग्दो गरम छ कि टिस्टामा अहिले पनि। अब विन्टर चाहिँ लाग्यो होइन, तर अब जाडो चाहिँ चिसो चाहिँ भएको छैन नि त्यस्तो। अन्त गरम भएर चाहिँ हामी खोला एकछिन आएको हो, ठिक ठिकै छ।
ठिक ठिकैको छ।
खोला आएको थियो होइन, मजा आयो। चिसो पानी छ एकदमै। अहिले खोलाहरू घटेको छ। तपाईँहरू फिसिङ गर्नु आउनु सक्नुहुन्छ, यहाँ पुरा जग्गाहरू पनि निस्केको छ हो, फिसिङ गर्दा पनि हुन्छ। हामी बताइदिइरहेको छोटकरीमा दिएको मैले।
र अब चाहिँ यति नै हो भ्लग, किनभने स्टोरेज पनि फुल भएर काटिरहेको रहेछ हो। हामी चाहिँ बोलेको बोलेको यतिको चाहिँ छ नि त, अब के गर्नु होइन।
जग्गा पनि दामी निस्केको छ भन्न, घुम्नु आउँदा पनि हुन्छ भन्न।
दामी चाहिँ दामी निस्केको छ। मैले अघि नै कति बढी बढाइ गर्नु होइन। अब यो खोला आयो भने सबै लगिहाल्छ, नहुँदा चाहिँ न केही नभएकोमा मात्रै आउनु, मजा आउँछ।
यतिखेर आयो भने पनि हुन्छ।
अब बाई बाई। यो रुखले मजा आयो, बस्नु दियो, धन्यवाद रुख।
यसले किनेको नि त्यस्तो। अब कामेश्वरी घर जाँदैछौँ।
अब गएको, अब खोलै खोला जान्छु होइन। उपर अब चाहिँ बल्लै बल्ल लाग्छ। अब धेरै धेरै धन्यवाद आजको भ्लग लास्टसम्म हेरिदिनु भएको छ भने होइन। यसरी नै मेरो सानो सानो भिडियो हाल्छु होइन। अन्त त्यही हो,
पुरै इन्कम्प्लिट।
कम्प्लिट हाल्छु। Thank you. अब फेरि भ्लग एन्ड गरिहाल्छु। Thank you. अर्को पालि भेटौँ नेक्स्ट भ्लगमा। बाई बाई भन्दै।
Bye bye.
आज चाहिँ खोलाकै मात्रै भ्लग भयो है। के छ क्या शीतल हावा आयो फेरि।
खोला आएर खोलाको भ्लग गरेर के मजा
ऊ माथि नि बजार पुग्दा फेरि अप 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 हुन्छ नि, उहीँ पर जाँदा घाम पनि गयो हेर्नु न, झन् शीतल भयो। Bye bye, see you next time.
यहाँको मान्छे आएर बस्नु।
Bye bye भन्दैन त फर्केर।
बाई।